सो हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु साथीहरू होइन। सो साथीहरू, आज चाहिँ म हजुरहरूलाई हाम्रो हजुरआमासँग होइन, म चाहिँ हजुरआमासँग नघुमेको पनि धेरै समय भएको थियो। अनि हजुरआमासँग चाहिँ आज हामी तपाईँहरूलाई घुमाउन लाँदैछौँ होइन, यस्तो रमाइलो ठाउँमा। यहाँहरू सम्पूर्ण साथीहरू हामीसँगै रहेर पुरा भ्लग हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले एकदम ठुलो अपेक्षा गरेका छौँ साथीहरू। सो साथीहरू, अब चाहिँ म हजुरआमालाई वेट गर्दैछु होइन। हजुरआमा चाहिँ अब एकछिनमा आउँछु भन्दै हुनुहुन्छ। हजुरआमा चाहिँ माथिबाट झर्दै हुनुहुन्छ, म चाहिँ सर र झरिहालेँ अनि हजुरआमालाई वेट गरेर बसिरहेको छु साथीहरू। हजुरआमा चाहिँ अब यत्रो बुढी हुनुभयो होइन, अनि कहीँ पनि घुम्न जानु भएन पहिला पनि र अनि पछि पनि त्यस्तै त्यस्तै भयो। अनि मैले चाहिँ आज हजुरआमालाई घुमाउन लाँदैछु साथीहरू। अनि सो साथीहरू, आज चाहिँ म बाइक साइक त केही पनि नलिकन आएको होइन। मेरो बाइकमा चाहिँ अहिले हल्का सानो इस्युले गर्दाखेरि चाहिँ मैले लङ टाइम भयो मैले बाइक नचलाएको चाहिँ। पछि चाहिँ मैले बाइकको मोटो भ्लगहरू पनि म तपाईँहरूमा आज ल्याउने बेला छु। सबैजना साथीहरूले सब्सक्राइब गर्नुहोला र यदि तपाईँहरूले अहिलेसम्म पनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूकै च्यानल हो, हजुरहरूले नै बनाएको च्यानल हो होइन। सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला आफ्नो च्यानललाई होइन। त्यही नै भन्न चाहन्छु। र यतापट्टि चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यो सिमखेत भनिन्छ साथीहरू। र सिमखेततिरको नजरिया चाहिँ अहिले हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै खेतसेत रोपेर सकिसक्नुभयो अनि धान पनि एकदमै हरियो भइसकेको छ। यो छिटै रोप्नु भएको खेत हो, यतातिर चाहिँ एकदम छिटो रोप्नुहुन्छ खेत, छिटै रोप्ने गर्नुहुन्छ। अनि सो हजुरहरू देख्न सक्नुहुन्छ यतापट्टिको नजरिया यस्तो राम्रो छ, हेर्नु न कस्तो राम्रो के असार साउनको भाइब्स होइन। यो धानको हरियालीले गर्दाखेरि पनि मान्छेलाई एकदमै लोभ्याउने खालको दृश्य रहेको छ यतापट्टिको चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ सिमखेततिरको नजरिया। ल साथीहरू, अब चाहिँ म एकछिन वेट गर्छु अनि हजुरआमा आइसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउने बेला छु। हल्का एकछिन वेट गरौँ होइन। अनि सो यतापट्टि चाहिँ बेसारेको पुल छ साथीहरू, यो चाहिँ बेसारेको पुल हो, एकदम लामो भएको छ अहिले चाहिँ, लामो पुल बनाउनु भएको छ, पक्की पुल बनिसकेको छ। साथीहरू, म चाहिँ अहिले हजुरआमालाई वेट गरिरहेको छु। अनि हजुरआमा आउने बाटो चाहिँ यतापट्टि माथि जङ्गल देख्नुभयो नि, यतै जङ्गलबाट आउने बाटो हो यतातिर चाहिँ। अनि यतापट्टि चाहिँ हजुरआमा कहीँ पनि देखिनु भएको छैन के, आउँदै हुनुहुन्छ होला सायद होइन। म एकछिन वेट गर्न लागेको छु होइन, एकछिन वेट गर्दैछु के अरे साथीहरू। अब हेरौँ कति बेला आउनुहुन्छ है त। साथीहरू, यहाँ चाहिँ खोला पनि बढिसकेको छ होइन, हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अनि यो खोलालाई चाहिँ घ्याउरुङ खोला भनिन्छ कि साथीहरू, यो चाहिँ घ्याउरुङ खोला हो। अनि पहिला ऊ त्यो एउटा रह जस्तो देख्नुभयो नि हजुरहरूले, हो त्यो रहमा चाहिँ हामी पहिला पौडी खेल्थ्यौँ कि, एकदम धेरै पौडी खेल्थ्यौँ। अनि अहिले चाहिँ पुरै रहसह पनि पुरै बिग्रिसकेको छ कि साथीहरू, हेर्नु न पुरै बाढीले गर्दाखेरि पुरै रह नै बिगारिदिइसकेको छ। अनि यतापट्टि हेर्नु न पुरै खोलो पनि एकदम ठुलो भएको छ है, एकदम ठुलो छ। अनि यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो छ कि, एकदम क्लियर होइन। अनि यतापट्टिको नेचुरल भाइब्स त वाउ कस्तो राम्रो कि है होइन। यतापट्टि पुरै धान हरियो भइसकेको छ होइन, हरियाली भइसकेको छ, धान जति पुरै एकदमै हरियो भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। सो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई प्रतीक्षालयतिर गएपछि म भेट्ने गला छु होइन। हजुरआमालाई वेट गरिरहेको छु होइन, हजुरआमा चाहिँ अहिलेसम्म पनि आउनुभएको छैन। अब कति बेला आउनुहुन्छ त हामी वेट गरिरहेछौँ। हजुरआमा आउने बाटो चाहिँ यताबाट हो साथीहरू, हेर्नुहोस् हजुरआमाको साइसोबत छैन। अनि अहिले चाहिँ पानीका थोपा पनि परिसकेका छन् कि, पानी पर्न आँटिसकेको छ। हजुरआमा अहिलेसम्म पनि आउनुभएको छैन, सायद माथिबाट झर्दै हुनुहुन्छ होला होइन। अनि बाटो पनि एकदम चिप्लो छ कि अहिलेको बर्खाको बाटो चाहिँ, अनि त्यही भएर पनि ढिलो भए हुनसक्छ। अनि सो अलराइट गाइज, अब चाहिँ म तपाईँहरूलाई हजुरआमा आएपछि भेट्ने गला छु है त साथीहरू। ल ल साथीहरू, हजुरआमा पनि आइसक्नुभयो माथिबाट होइन, तपाईँहरू देख्न सक्नुहुन्छ बुढी हजुरआमा हुनुहुन्छ, लौरो टेक्दै आइराख्नु भएको छ। बाटो चाहिँ एकदम चिप्लो छ यतापट्टिको चाहिँ, अनि त्यही भएर पनि हेर्नु न कसरी आइराख्नु भएको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। आज चाहिँ म वहीँ हजुरआमासँग चाहिँ आज म घुम्न जाँदैछु साथीहरू। आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। सम्पूर्ण साथीहरूले पुरा भ्लग हेरेर हामीलाई साथ दिनु होला है त। ल गाइज, म चाहिँ हजुरआमालाई एउटा प्र्याङ्क गर्न जाँदैछु होइन। हजुरआमा चाहिँ उताबाट आइराख्नु भयो, मलाई देख्नु भयो होइन उहाँले चाहिँ। अब चाहिँ म गाइज यो मोबाइल छोडेर भाग्छु होइन। हजुरआमाले चाहिँ यो मोबाइललाई के गर्नु हुँदो रहेछ हेरौँ है त।
साथीहरू, मैले चाहिँ यहाँ हजुरआमालाई प्र्याङ्क गर्न खोजेको थिएँ। हजुरआमाले चाहिँ के गर्नुभयो तपाईँहरूले देख्नुभयो होला। अनि सो गाइज, यतापट्टि चाहिँ हजुरआमा आउनुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आउनु आउनु। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हजुरआमा चाहिँ वहीँ नै हुनुहुन्छ। ट्याक्क लाएर आइसक्नुभयो हजुरआमा चाहिँ। ल साथीहरू, अब त त्यही नै हो है त। हामी चाहिँ अब घुम्न जाँदैछौँ आज हजुरआमालाई लिएर। यस्तो एउटा राम्रो ठाउँमा जाँदैछौँ कि एकदमै हजुरआमा चाहिँ घुम्न अहिलेसम्म पनि जानुभएको छैन। आज फर्स्ट टाइम लिएर जाँदैछु। I am very excited होइन, एक्साइटेड पनि छु, प्लस हल्का नर्भस पनि छु होइन। नयाँ ठाउँमा जाँदैछु अनि कस्तो हुन्छ के हुन्छ सबै म तपाईँहरूलाई देखाउने नै छु यस भिडियोमा है। अनि अहिले चाहिँ साथीहरू पानी पनि बिदो भइसक्यो, पानी पनि अहिले परेको थियो हल्का फुल्का, अहिले चाहिँ टोटली पुरै बिदो भइसकेको छ है त। ल साथीहरू, यो चाहिँ बेसारेको पुल है त। हजुरहरू देख्न सक्नुहुन्छ एकदम लामो छ यार यो पुल त है। हेर्नु न यतापट्टिको भाइब्स चाहिँ यस्तो राम्रो छ। साथीहरू, हामी चाहिँ अहिले ट्याक्क यो सिद्धार्थ हाइवेमा आइपुगेका छौँ होइन। ट्याक्क लाएर अगाडि चाहिँ हजुरआमा हिँडिराख्नु भएको छ होइन। किनकि अब हजुरआमालाई गाडीमा चढाएर लिएर जान्छु भनेर सोचिरहेको थिएँ। अनि हजुरआमा चाहिँ भयो गाडीमा नचढ्ने, मलाई गाडी लाग्छ, हिँडेरै जाऊँ भन्ने कुरा गर्ने भयो। अनि हजुरआमाको कुरालाई नकाटिकन अहिले चाहिँ हामी हिँडेरै यात्रा गर्दैछौँ। अनि तपाईँहरूलाई पनि अब गाडीमा गएदेखि त त्यस्तो राम्रो ठाउँहरू अथवा यहाँको रमाइलोहरू त्यति तपाईँहरूले देख्न पाउनुहुने छैन। अनि त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई पनि मध्यनजर गर्दै र हजुरआमाको कुरालाई पनि नकाटिकन अहिले चाहिँ हामी ट्याक्क लाएर यो सिद्धार्थ हाइवेमा हिँडिरहेछौँ। अनि अहिले चाहिँ बाटो एकदम सुनसान छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अनि यस्तो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई बाटाका के कस्तो हुन्छ म सबै तपाईँलाई देखाउने गला छु अहिले भिडियोमा होइन। अनि बाटो चाहिँ एकदमै साँघुरो छ, यताबाट आउनु कालातिरबाट आउनु। अनि म तपाईँहरूलाई घुमाउने गला छु, एकदम रमाइलो हुन्छ साथीहरू आजको भ्लग। अनि तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै आउने बेलको आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला साथीहरू। आजको चाहिँ एकदमै इन्ट्रेस्टिङ टाइपको मैले भिडियो बनाउने सोचिरहेको छु होइन। कस्तो हुन्छ बाटोमा सबै म देखाउने नै छु तपाईँहरूलाई पक्कै पनि होइन। अनि गाडी पनि आइरहेको छैन कि अहिले चाहिँ होइन, गाडी पनि आइरहेको छैन। अनि हामी चाहिँ हिँडेरै पैदल यात्रा गर्दैछौँ साथीहरू, एकदम रमाइलो हुन्छ होइन। हजुरहरू हेर्दै गर्नु होला, रमाइलो गर्दै गर्नु होला। र अहिले चाहिँ म तपाईँहरूसँग कुराकानी गर्दा गर्दै यो चाहिँ आइकुना भनिन्छ यसलाई चाहिँ, आइकुनातिर आउन आँटिसकेँ। हजुरआमा चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ। अनि अब चाहिँ म तपाईँहरूलाई यतातिरको सबै देखाउने वाला छु, एकदम इन्जोय हुने वाला छ साथीहरू। अब के गर्नु, फेरि यतापट्टिको साइडतिर हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ ऐने देखाएको थिएँ नि मैले तपाईँहरूलाई फाँट, यो चाहिँ सिमखेततिरको साइड पर्छ। र अहिले सिमखेततिर चाहिँ अहिले खेत गोड्ने कार्यक्रम सुरु भइसकेको छ होइन। बेलै रोप्नुहुन्छ नि त यतातिर त खेतहरू चाहिँ, अनि छिटै रोपेको खेतहरू चाहिँ अहिले गोड्ने बेला पनि भइसक्यो होइन। पछाडि अगाडि चाहिँ हजुरआमा हिँडिराख्नु भएको छ होइन, ट्याक्क लाएर लौरो टेकेर। अनि अहिले चाहिँ बाटोमा पनि पुरै सुनसान भएको छ होइन। अहिले चाहिँ गाडीहरू एकदम चलिराखेको थियो भने चाहिँ अहिले चाहिँ एकदम धेरै सुनसान भएको छ। र यहाँ चाहिँ भिडियो बनाउने बेलामा पनि गाडीहरू आयो भने चाहिँ आवाजले चाहिँ अलि नराम्रो आउने के, क्लियरै आवाजै नआउने। अनि अहिले चाहिँ गाडीहरू आएको थिएन। अनि ट्याक्क अहिले नाम लिने साथ फेरि हाजिर भएको अवस्था होइन। सो राइट गाइज, म चाहिँ फाइनली यति बेला फेदी खोलामा आइपुगेको छु। अनि यो अगाडि तपाईँहरूले देखिराख्नु भएको स्कुललाई चाहिँ लिटल फ्लावर बोर्डिङ स्कुल भनेर भनिन्छ। अनि हजुरहरू यतापट्टि अहिले फेदी खोलाकोतिरको नजरिया हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै खेतसेत रोपेर होइन एकदम हरियाली बनाइसक्नु भएको छ। र हाम्रो यहाँबाट जोगीढुङ्गा पनि देखिने गर्छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ अगाडि। वहाँबाट आएको हामी चाहिँ, वहाँबाट भन्दा पनि अझ माथिबाट आइपुगेको हामी। ल है त गाइज, म चाहिँ अहिले ट्याक्क अहिले यति बेला फेदी खोलामा आइपुगेको छु। र फेदी खोलातिरको स्थिति चाहिँ यस्तो छ साथीहरू, पुरै सुनसान छ होइन। अब बजारमा पनि गाउँघरतिर त सुनसान थियो भनेदेखि, थिँदै थियो भनेदेखि चाहिँ बजारतिर पनि एकदम सुनसान भएको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। उताबाट जाने निर्णय गरेँ होइन, किनकि उता तलबाट पनि जान्थेँ। तर तलबाट चाहिँ के भयो भन्दाखेरि साथीहरू, हजुरआमा चाहिँ बिच बिच बाटोमा हिँड्दिने कि होइन। अब कान सुन्नुहुन्न, यताबाट हिँड्नु उताबाट हिँड्नु भन्दाखेरि पनि बिच बिचबाट हिँडिदिनुहुन्छ होइन। अनि कता गाडीले हानिदिने हो कि जस्तो स्थिति भयो साथीहरू।
अनि त्यही भएर पनि म चाहिँ अब यतापट्टिबाट यो चोकबाट होइन, यता भित्र गल्लीको बाटो जाँदैछु। अब पछाडि चाहिँ हजुरआमा आउँदै हुनुहुन्छ। यताबाट एकदमै सर्टकट पनि हुन्छ र छिटो पनि पुगिन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि पनि साथीहरू म चाहिँ अब यता भित्रबाट जाँदैछु। अब यहाँबाट हामीलाई धेरै टाइम त लाग्दैन त्यो तल बाटोमा निस्किनको लागि। यताबाट चाहिँ एकदम सर्टकट पनि हुन्छ, उताको बाटो पनि एकदम साउँदो थियो साथीहरू। अनि त्यही भएर पनि म यतैबाट भित्रबाट चल्दैछु र यताको बाटो पनि एकदम ठिक छ भनौँ होइन। यता त म हिँडिराखेकै बाटो हो है त। अब चाहिँ म यता गल्लीबाट भित्रभित्र छिर्दै तल निस्किने बेला छ है त बाटोमा। लगाइज सिद्धार्थ मावि हेर्न सक्नुहुन्छ, हाम्रो यो ठाउँको एकदमै चर्चित स्कुल होइन, एकदमै धेरै यस्तो भएको छ अहिले चाहिँ। पुरै हेर्न सक्नुहुन्छ, गेट सेट बनाएर एकदम चिटिच्याट्ट बनाइसक्नु भएको छ। र स्कुल चाहिँ अहिले यति बेला बिदा छ साथीहरू, यति बेला चाहिँ बन्द छ होइन। यतापट्टि हेर्नुहोस् लगाइज, म चाहिँ आज जान आँटेको चाहिँ यतै भित्रैबाट जान आँटेको। यो बाटो चाहिँ हामी एकदम छिटो पुगिन्छ कि तल फेदीखोला गाउँपालिका वडा नम्बर 2 नम्बर वडा कार्यालयतिर हामी पुगिन्छ होइन, यो बाटो गइयो भने चाहिँ। अनि उताबाट चाहिँ एकदमै असजिलो भयो कि हजुरआमालाई लिएर आएको साथीहरू, बिच बाटोमा हिँडिदिने क्या, बिच बिचबाट हिँडिदिने। अनि यताबाट हिँड्नुभन्दा फेरि कान सुन्नुहुन्न उहाँले, अनि एकदम गाह्रो भयो उताबाट लिएर आउँदाखेरि चाहिँ। अनि अब चाहिँ यतै गल्लीको बाटो लिएर जान्छु भने चाहिँ म अगाडि लिएर जाँदैछु, पछाडिबाट चाहिँ हजुरआमा आउँदै हुनुहुन्छ, थाकिसक्नु भयो बिचरा, बाइकमा लिएर हिँड्ने गरेको बानी थियो भने चाहिँ। अनि आज चाहिँ बाइक साइक बिग्रेको थियो साथीहरू, अनि बाइक चाहिँ मेरो हल्का समस्याले गर्दाखेरि चाहिँ मैले घरमै राखेको छु। अनि बाइक भएको भए त सजिलो हो नि त। अनि यतापट्टि हेर्न सक्नुहुन्छ साथीहरू, पुरै घर बन्दैछन् साथीहरू। अब हाम्रो गाउँघरतिर त पुरै अब घर सुनसान छ, घर पुरै खाली छ नि। यता फेदीखोलातिर चाहिँ पुरै एकदमै धेरै बसाइ सरेर आउनुभएको छ होइन, टाढा टाढाबाट। अनि यहाँ चाहिँ दिदीले लुगा धुँदै हुनुहुँदो रहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। ल साथीहरू, अब चाहिँ म यही बाटो जाँदैछु है त। एकदम कोही ठाउँ पिच पनि गर्नुभएको छ, कोही ठाउँ ढलान पनि गर्नुभएको छ यो बाटो पनि होइन। यस्तै छ साथीहरू यता फेदीखोलातिरको कन्डिसन चाहिँ। अनि यतातिरको चाहिँ विशेष भनेको साथीहरू मकै चाहिँ एकदमै खतरा हुँदो रहेछन् कि, एउटै मकैले 3-4वटा घोगासम्म हाल्दो रहेछन् होइन। अहिले म हजुरहरूलाई देखाउने बेला छु, एकदम राम्रो के डाँठ पनि साथीहरू यति मोटा हुँदो रहेछन् कि यतातिरको कुरै छोडिदिउँ कि। साथीहरू बाटो चाहिँ एकदम खाली छ होइन, सुनसान के। फेदीखोलातिर पनि हाम्रो गाउँघरतिर त सुनसान थिँदै थियो र बजारतिर पनि एकदमै सुनसान रहेछ साथीहरू। फेदीखोलातिर त यसो चलपल होला नि त भनेर यतापट्टिबाट आएको साथीहरू, यतापट्टि पनि पुरै सुनसान रहेछ है। हाम्रो गाउँघरतिर त सुनसानै थियो भने चाहिँ यतापट्टि पनि सुनसान रहेछ होइन। सायद मान्छे बिजी भएर पनि होला होइन, आफ्नो आफ्नो काममा एकदम धेरै बिजी हुनुहुन्छ नि त अहिलेको मान्छेहरू त, अनि त्यो कारणले पनि हुनसक्छ। ल साथीहरू, अब चाहिँ हामीलाई यहाँबाट ट्याक्क तल चोकमा पुग्नको लागि चाहिँ मलाई करिब टाइम भनेको चाहिँ लाइक त्यही धेरै टाइम लागेदेखि चाहिँ यहाँबाट हामी त्यहाँ निस्किनको लागि जस्ट 2 मिनट जति लाग्न सक्छ होइन। एकदम छोटो छ कि यतातिरको बाटो चाहिँ। अनि म त्यही भएर यतैतिरको बाटो हिँड्ने गर्छु। अस्ति पनि पानीले गर्दाखेरि चाहिँ म यही बाटो गएको थिएँ साथीहरू। अनि त्यति बेला चाहिँ मैले स्टिक लिएर आएको थिएँ साथीहरू। अनि के भयो भन्दाखेरि मेरो फेस मात्रै देखिरहेको रहेछ कि, मैले 1x भिडियो हानिरहेको छु, 0.5मा नहानिकन। अनि घर गएर हेरेको फेरि भ्लगै फेरि अनुहार मात्रै देखिरहेको कि। अनि त्यही भएर पनि फेरि त्यो भ्लग एकदमै झुर भयो साथीहरू। अनि फेरि आज पनि यसो हेरेको, आज त 0.5मै हानिरहेको छु, पुरै क्याप्चर हुनु पऱ्यो कि होइन। अब भ्लग बनाउँदाखेरि पनि अब आफ्नो फेस मात्रै देखिने भएर त काम भएन नि त, पछाडिको भ्यूहरू पनि देखाउँ भनेर चाहिँ भनेको। आमा सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ।
ए ल ल ल। अनि मकै सुकाउँदै हुनुहुँदो रहेछ।
हजुर।
अहिले कति मुरी बनाउनु भयो त नि मकै?
कति हुन्छन्
हजुर?
कति हुन्छन् हुन नि तिन चार बोरी।
ए हजुर, तपाईँ यहीँकै बासिन्दा हुनुहुन्छ?
बासन त त्यही माथि आएका
ए माथि त बसाइ सरेर आउनुभएको तल। ए ल साथीहरू, उहाँ आमा पनि उहाँ बसाइ सरेर आउनुभएको रहेछ। बसाइ सरेर हिँड्ने चाहिँ धेरै निस्किएकै साथीहरू अहिले चाहिँ होइन। गामघरतिर त एउटा मान्छे पनि छैन, पुरै ढोका बन्द गर्दै बसाइ सर्दै हिँड्दै।
छैन छैन।
ल साथीहरू, हजुरहरूलाई चाहिँ म यतापट्टिको यो मकै हेर्नु न साथीहरू, ल हेर्नु साइज। हाम्रो घरतिर त एउटा मकैले चाहिँ एउटा घोगा हाल्न पनि एकदमै धौधौ हुन्छ। यतापट्टि हेर्नु न, एउटै मकैले दुई तिनवटा घोगा हालेका छन् कि। अनि डाँठ पनि एकदम धेरै मोटा छन् कि यतापट्टिको चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि ल गाइज, म चाहिँ अहिले फेदी खोलाको भित्रपट्टि चोकबाट भित्र अगाडि बढ्दैछु होइन। अनि यतापट्टि त पुरै घरहरू भरिएका छन् साथीहरू। अब गाउँघरतिर त पुरै सुनसान भयो होइन।
अब बजारतिर चाहिँ जे होस् चलपल चाहिँ छ यतातिर भनौँ अहिले ट्याक्कै भन्नुपर्दाखेरि। अङ्कल सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भाइ।
ए डाँठ लिएर आउनुभयो?
डाँस मकै।
ए हजुर हजुर
त्यो भ्लग बनाउँदै।
हजुर, भ्लग बनाउँदै यसो हिँडेको फेदी खोलातिर। हजुर यतातिर कस्तो चलपल रहेछ, अब गाउँघरतिर त पुरै सुनसान भयो के अरे, अब यसो कस्तो छ भनेर यसो हजुरको फेदी खोलातिर यसो भ्लग बनाउँदै आएको।
अब बजार टाढैबाट आउनुभयो?
हजुर हामी माथि त्यही पौवाबाट आएको।
ए, यहाँ पौवा।
हजुर हजुर, यहीँ माथि पौवाबाट। ल साथीहरू यस्तो छ गाइज, मकै चाहिँ एकदम राम्रो छ है यतापट्टिको चाहिँ। ल साथीहरू अब चाहिँ हामी यहाँबाट चाहिँ तल ट्याक्कै निस्किने भनेको बाटो चाहिँ यही बाटो हो साथीहरू। हामी चाहिँ यही बाटो ट्याक्कै नछोडिकन गइयो भने चाहिँ हामी अब तल बाटोमा निस्किन्छौँ साथीहरू। अझै म हजुरहरूलाई हल्का तलपट्टि गसी देखाउने बेला छु होइन। आजको भ्लग त जे होस् रमाइलो गरौँ भन्ने सोचिरहेको थिएँ, अनि तर पनि अब रमाइलो भनेको एकछिन क्षणिक मात्रै हुन्छ अन्त। अनि भनेर चाहिँ म चाहिँ अब यसो फेदी खोलातिरको चलपल के छ त होइन, फेदी खोलातिर कस्तो भइरहेको छ त भनेर यसो डुल्दै हिँडेको। अनि यहाँ चाहिँ कुकुर पनि पाल्नु भएर चाहिँ होइन। एकचोटि साथीहरू के भएको थियो भन्दाखेरि मलाई चाहिँ भ्लग बनाउँदै हिँड्दै थिएँ होइन, hello guys welcome back to my new vlog भनेको कुकुरले झम्टिन आइरहेको कि मलाई चाहिँ यस्तो ठिस भयो नि। ल गाइज म चाहिँ हजुरहरूलाई भनेको थिएँ नि त। ल ट्याक्क अहिले चाहिँ म फेदी खोला गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयतिर आउन आँटिसकेँ। यो चाहिँ पहिलाको गाउँपालिका, अहिलेको चाहिँ वडा कार्यालय हो साथीहरू। अनि यस्तो छ साथीहरू, पहिलाको फेदी खोला गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालय चाहिँ यहीँ नै पर्छ होइन। पहिलाको गाउँपालिकालाई चाहिँ अहिले वडा कार्यालय बनाउनु भएको छ। र यतापट्टिको नजरिया चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ यस्तो छ होइन, ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ। अनि यतातिर चाहिँ पानी चाहिँ वाइडै परिरहेको छ है साथीहरू अहिलेको समयमा चाहिँ, किनकि अब बर्खाको टाइम भएर पनि होला होइन, बर्खाको समय पनि भएर होला साथीहरू। अनि हेर्नुहोस् पुरै एकदम के बवाल छ होइन। अब चाहिँ हामी यहाँबाट खड्केडी झरेर तल जानुपर्ने हुन्छ। हजुरआमा पनि आइसक्नु भयो है साथीहरू। म चाहिँ अब ओह्राली झर्दैछु। हजुर हजुर, तलबाट जाने, बिस्तारै आउनु है, लड्नु होला। अनि यतापट्टि हेर्नु साथीहरू, यस्तो बबालको फुल छ होइन। ले साथीहरू फुल चाहिँ एकदम राम्रो छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि बाटो चाहिँ एकदम चिप्लो छ साथीहरू, माथिबाट चाहिँ पानी खोलेर फाल्नु हुँदो रहेछ होइन, माथिबाट चाहिँ पानी खोलेर फाल्नु हुँदो रहेछ। अनि पानी चाहिँ यतैबाट आउँदो रहेछ कि साथीहरू। फेरि यतातिरको बाटो चाहिँ जे होस् बबाल छ है साथीहरू, पुरै खड्केडीमा पनि पुरै सिमेन्टी लगाएर होइन चक्काचक बनाउनु भएको रहेछ। लगाइछु म चाहिँ अब कुराकानी गर्दा गर्दै फेदी खोलातिर आइसकेँ है त। ट्याक्क लाएर भन्नुपर्दाखेरि त्यो चाहिँ माथिल्लो फेदी खोला चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु। र अब चाहिँ म तपाईँहरूलाई तल्लो फेदी खोलातिर घुमाउन लाँदैछु। हेर्नुहोस् यो चाहिँ सिद्धार्थ राजमार्ग हो। अब चाहिँ हामी सिद्धार्थ राजमार्गमा झरेर हामी तलतिर जानुपर्ने हुन्छ। खासै यतातिर घुम्ने ठाउँहरू त केही पनि छैन। म चाहिँ अझ अहिले एकछिनमा मैले तपाईँहरूलाई भन्ने बेला छु होइन, किन के का लागि आइयो त होइन, भ्लगकै लागि भने त आएको होइन आज ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ, किनकि भ्लग त मैले पहिला पनि धेरै नै बनाइसकेको छु नि त। अनि त्यही कारणले गर्दाखेरि पनि अब भ्लग चाहिँ मैले अब ठाउँको बारेमा मात्रै बनाउने गर्छु कि साथीहरू, यस्तो ऱ्यान्डम चाहिँ मैले खासै बनाउने थिइनँ। अनि आज चाहिँ अब हजुरआमालाई लिएर यसो फेदी खोलातिर यसो डुलाइदिउँ न त भनेर आएको साथीहरू। ल हेर्नु साथीहरू, यतापट्टि चाहिँ पुरै पसलै पसल भरिसक्नु भएको छ।
सब्जीहरू लैजानुहोस्, केरा स्याउ सब्जीहरू।
हजुर हजुर हजुर,
अलिअलि त यसो व्यापार गर्नु पर्यो त,
त्यही त नि, व्यापार गर्न त हुन्छ दिदी अब।
भएन।
हजुर
ल लैजानु।
भनेपछि दिदीले चाहिँ अब ट्याक्कै कुरा गरिहेर्नु भयो। यो हजुरले पसल गरेको चाहिँ यहाँ कति समय भयो तपाईँले?
ए मैले 3 वर्ष भयो बाबु।
3 वर्ष भयो। तपाईँ चाहिँ यहीँकै बासिन्दा हुनुहुन्छ फेदी खोलाको?
हो, माथि मट्टी खानु हो बाबु कर्मिराको।
ए हजुर हजुर,
म ढाका कर्मिराको बिमारी भएर रुखमा मिलिटन्टको क्रेट भएर यहीँ बसेको हो बाबु।
ए ओके,
यसो के अरे भाडा तिर्नुपर्छ, व्यापार त्यति छैन,
ल त्यो हजुरआमाको
हजुर हजुर
त्यस्तै छ बाबु।
रोक्नुहुन्छ के अरे,
अब त्यहाँनिर
हजुर, आउनुहुन्छ, हिँडिराख्नु भएछ।
बिस्तारै आउनु है आमा।
कहाँ टाढैबाट आउनु हो त?
हजुर हामी यतैतिर आएको, तपाईँको गाउँतिर।
ए माथितिर आउनु हो,
कहाँबाट आउनु भएको नि?
हजुर हामी चाहिँ तपाईँको यता पौवाबाट,
पौवैबाट?
ल एकदम राम्रो होस्।
पौवा यता माथि।
ए ल ल।
हजुर हजुर, भनेपछि दिदीले चाहिँ हजुरले यहाँ के के बेच्नुहुन्छ यहाँ चाहिँ व्यापार चाहिँ के के गर्नु?
बाबु यसो अब यो चाडबाड पऱ्यो, फलफुल बेच्छु अलिअलि।
हजुर हजुर,
अब यो अलिअलि खुजुरामा यो बाबु चामलिङको चियाहरू।
ए ओके, हजुर। भनेपछि तपाईँको चाहिँ अहिले व्यापार चाहिँ कस्तो भइरहेछ बर्खाको टाइममा त अब त्यति उस हल्का हल्का जे होस् ठिकै भइरहेछ भनौँ।
छैन बाबु, थोरै यसो हल्का अलिअलि। अँ
ए मकै पनि राख्नुहुन्छ क्या बेच्न?
मकै अलिकति लगाएको, बाँदरले सबै सक्यो, 5-6 हजारको त्यति नै हो
हजुर हजुर, हजुर हजुर, बाँदरले चाहिँ अब हजुर होइन ठिकै छ दिदी, हामी यहीँसम्म तलसम्म आएको थियौँ।
चिया खाएर जानु होला बस्नु।
जाने हो कि बाबु?
अनि हजुर हजुर हजुर, यतै तल यसो सानो काम छ अनि यसो उ गरेको।
तलसम्म जाने हो?
ल हस् दिदी, ल एकदम खुसी लाग्यो। ल साथीहरू, फेदी खोलातिर चाहिँ पसलै पसल छन्। यतापट्टि चाहिँ दिदीले लुगा सिम्दै हुनुहुन्छ। दिदी सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
हजुर, कपडा सिम्दै हुनुहुँदो रहेछ।
हजुर।
ल ल ल गाइस, अब चाहिँ हामी अगाडि बढ्दैछौँ है साथीहरू। अब मेन हाइवेमा हिँडिरहेको छु। पुरै यो व्याकरणको उसले के बाहिरी हावाले गर्दाखेरि चाहिँ नि पुरै बोलीहरू नि आवाजै त्यस्तो के पुरै के क्याराङ कुरुङ मात्रै आउने के साथीहरू, पुरै क्याराङ कुरुङ मात्रै आउने होइन। ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ हामी यतापट्टि पनि पस्नुपर्ने छ होइन। ल साथीहरू, हामी चाहिँ अब अहिले कुराकानी गर्दा गर्दै म चाहिँ अब हाम्रो काम भएको ठाउँमा आउन आँटिसकेँ साथीहरू। अब चाहिँ हाम्रो काम भनेको चाहिँ यतै तलतिर हो। अनि यहाँ चाहिँ दिदीहरू हुनुहुँदो रहेछ। दिदी सन्चै हुनुहुन्छ?
ठिकै छ।
ए कता जान लाग्नु भयो?
अघि नै हो बाबु, बिहानै आएको थिएन, अब घर जान।
हजुर, ए भनेपछि दोकानमा आउनुभएको थियो।
यता दोकानमा अब घर जान लाग्यो।
ए हजुर, घर चाहिँ कता पऱ्यो तपाईँहरूको?
कुकिन्दे।
ए कुबिन्देको हुनुहुन्छ। ए हस् हस्। ल साथीहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ। यतापट्टि चाहिँ यो चाहिँ साथीहरू परेली गाई छ। अहिले परेलीमा चाहिँ यो यतापट्टिको दोकान चाहिँ भत्काउनु भइसकेको रहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ यहाँ चाहिँ। यो चाहिँ पहिला चिनी मल राख्ने ठाउँ थियो भने चाहिँ अहिले चाहिँ भत्काइसक्नु भएछ पुरै उस छ ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ। अनि यतापट्टि चाहिँ मकै सकै पनि लाउनु भयो रहेछ साथीहरू। लगाइ चाहिँ यतापट्टि चाहिँ बुवाहरू हुनुहुन्छ। ओहो, हाम्रै बुवा हुनुहुन्छ। बुवा सन्चै हुनुहुन्छ?
सन्चै सन्चै त पत्रकार भइस क्या हो।
हजुर, अब यसो सुरु गर्न पऱ्यो भनेर लगाएको।
ल ल घर घर गर्न पर्छ।
ल साथीहरू, म चाहिँ अब ट्याक्क यहाँ बुवालाई भेटिसकेँ। बुवा पनि यता आउनु भयो रहेछ फेदी खोलातिर चाहिँ नि। अनि बुवालाई चाहिँ मैले धेरै समय भएको थियो नभेटेको चाहिँ, आज चाहिँ सौभाग्यवश बुवासँग भेट भयो फेदी खोलामा। अनि बुवा सन्चै राम्रै हुनुहुन्छ के अरे एकदम?
ठिकै छ बाबु अहिलेसम्म।
हजुर, अनि घरतिर सबै?
सबै ठिकै छ,
ए हजुर, खेतसेत रोपिसक्नु भयो?
सकियो।
ए त्यही त नि। ल यतापट्टि
अब यो जीवन चाहिँ नि के अरे अब कमराले गुण हो, अब उत्तरार्धतिर लागियो।
हजुर हजुर हजुर
अब चाहिँ नि सबै कुराहरू गरी पुर्याउने गर्ने भन्ने कुराहरू त अब चाहिँ नि अब विस्मृत हुँदै गए, छोड्दै गइयो।
हजुर हजुर,
अब जुन नगरी नहुने कुराहरू चाहिँ गर्ने हो।
त्यही त नि। हजुर
अब अरू चाहिँ नि के अरे अब आय आम्दानी गर्ने, अब कमाइ धमाइ गर्ने भन्ने कुराहरू अब चाहिँ नि सकियो
हजुर हजुर, एकदमै बिस्तारै हुँदै जान्छ बुवा होइन।
सकियो सकियो।
त्यही त नि। अनि अहिले चाहिँ बाख्रा भैँसी के के पाल्नु भएको छ घरतिर चाहिँ?
दुईवटा गाई छन्,
ए गाई पाल्नु भएको छ अहिले? भैँसी पाल्नु भएको छैन?
भैँसी पाल्दिनँ मैले, गाई सेवा गर्ने, गौ सेवा।
ए अनि ए ओके। अनि बाख्रा साख्रा बाख्रा पाल्नु भएको छैन?
बाख्रा छैन, केही छैन, अरू केही छैन।
ए त्यही त नि। ल उतापट्टि बुवा हुनुहुन्छ। कहाँदेखि आउनुभयो हजुर?
मेरो घर यहीँ नजिकै हो बाबु, माथि।
ए यहीँ के हुनुहुन्छ? ए ल ल ल हस् बुवा, ल एकदम खुसी लाग्यो।
ल ल, अनि कति कामले आएको त बाउ?
हजुर म यता हजुरआमालाई यसो त्यहाँ ब्याङ्कमा काम थियो अनि हजुर हजुर अनि हजुर हजुर अब यसो
भत्ता लिइदिन पर्यो। ल बुढीको सेवा गर्न पर्यो नि। ल ल गर, तिमीहरूले गर। रोयल पाइल अब बुढी माउको खाने पनि तिमीहरूले हो कि।
हजुर हजुर अब यसो अब सहयोग गरौँ हजुरआमालाई पनि, बिचरा एक्लै अब के हामी भइसकेपछि।
ल ल छोरा, ल धन्यवाद धन्यवाद।
ल बुवा ल, एकदम खुसी लाग्यो हजुरलाई भेटेर आज।
ल ल ल ल ल।
ल आउनु आउनु। ल गाइज, अब चाहिँ हामी अगाडितिर जाँदैछौँ। हजुरआमाले फेरि अलि कान सुन्नुहुन्न के साथीहरू, कान सुन्नुहुन्न, अनि त्यही भएर पनि अब चर्का चर्की नै बोल्नुपर्ने हुन्छ होइन। ल गाइज, अब चाहिँ म अगाडि बढ्दैछु। अनि बाटोमा चाहिँ हेर्नुहोस् यस्तो छ। अनि यो चाहिँ हाम्रो अङ्कलको दोकान, यतापट्टि बिजी हुनुहुन्छ, प्लास्टिक दिँदै हुनुहुन्छ। ल गाइज, अब चाहिँ हाम्रो काम भनेको चाहिँ अगाडिपट्टि हो साथीहरू, हामी चाहिँ अगाडितिर बढ्दैछौँ साथीहरू। अनि यहाँ चाहिँ एउटा आमाले चाहिँ बोडी लाँदै हुनुहुन्छ होइन, बोडी रोप्दै हुनुहुन्छ, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अङ्कलले चाहिँ सामानहरू पुरै मुभ गर्दै हुनुहुन्छ होइन। ल साथीहरू, अब चाहिँ हामी धेरै ढिला नगरिकन होइन ट्याक्क लाएर मेरो अब काम भनेको त साथीहरू अब यतैपट्टितिर हो होइन, यतैपट्टि चाहिँ मेरो काम छ टोटल्ली होइन। अब चाहिँ म कामसाम सक्छु र कामसाम सकिसकेपछि चाहिँ म तपाईँहरूलाई भेट्ने बेला छु होइन। हजुरआमा पनि आइसक्नु भएको छ यतापट्टि। र अब चाहिँ मेरो काम भनेको चाहिँ यतै पछाडिपट्टि पर्छ, हल्का सानोतिनो काम छ र म कामसाम चट्ट सक्ने बेला छु। र काम सकिसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउने बेला छु र तपाईँहरूलाई भन्ने पनि छु है के काम लिएर आएको थिएँ भनेर। सो let's see guys, हेर्दै गरौँ है त। ल साथीहरू, म चाहिँ मेरो काम भएको त ठाउँतिर आउन आँटिसकेँ र आज पनि ब्याङ्कतिर चाहिँ हल्का फुल्का भिडभाड भएको अवस्था।
साङ्ग्रिला विकास ब्याङ्कमा चाहिँ यसो सानो काम थियो, हजुरआमालाई लिएर आएको। ल आउनु। आज पनि अङ्कलै हुनुहुँदो रहेछ, सन्चै हुनुहुन्छ के अरे? ल ठिक छ, ल फाइनली ल आज पनि सौभाग्यवश अङ्कललाई भेटियो। अस्ति पनि अङ्कलै हुनुहुन्थ्यो, आज पनि अङ्कलै हुनुहुन्छ। हजुरआमालाई लिएर आएको कि अङ्कल यसो बुढी मान्छेलाई अब एक्लै पठाउनु भन्दा होइन, अब आज खाली थिएँ अनि फुर्सद मिलाएर यसो लिएर आएको। ल सिनेमेटिक मात्रै हालिदिउँ न यसो अलिअलि, यसो हल्का फुल्का बाटाको मात्रै देखाइदिउँ न।
के अरे?
ल बोलेरै बनायो नि भयो नि, यति भएपछि त बोलेरै बनाऊँ न है त। ल साथीहरू, म चाहिँ फाइनली गाडीमा पनि चढिसकेँ र हजुरआमा चाहिँ पछाडि बसिराख्नु भएको छ। हजुरआमा र म चाहिँ सानो कामको लागि चाहिँ फेदीखोलातिर आएको थिएँ र म चाहिँ अहिले ट्याक्कै गाडीमा चढिसकेँ। र यतापट्टि चाहिँ अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ फेदीखोला नै हो साथीहरू। अहिले चाहिँ हल्का फुल्का अलिअलि सिमसिम सिमसिम पानी परिरहेको थियो अनि अहिले चाहिँ यतापट्टि चाहिँ पानी परेको रहेछ साथीहरू, तलतिर चाहिँ पानी परेको थियो र यहाँ चाहिँ यतापट्टि यस्तो छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ दाई हुनुहुन्छ, दाईले गाडी चलाइराख्नु भएको छ ट्याक्क लाएर भन्नुभएको चाहिँ
लाइक, सब्सक्राइब, कमेन्ट सबैजनाले हानिदिनु होला है युट्युब च्यानलमा।
हजुर त्यही त नि। ल यहाँ चाहिँ भाइहरूले गाडी रोकाएको अवस्था, भाइहरूको पनि उतै सर्किटारतिरकै हुन्, चिनेकै भाइहरू रहेछन्। अनि दाई चाहिँ अहिले कहाँदेखि आउनुभयो तपाईँ? अहिले वालिङबाट आउनुभएको, पोखरासम्म पुग्दै हुनुहुन्छ।
म वालिङबाट। हजुर हजुर।
दिना चाहिँ हजुरले कति टिम हान्नुहुन्छ दाइ हजुरले?
होइन, हामी जहाँ अप एन्ड डाउन मात्रै हो,
ए हजुर, ए ए भनेपछि अब पोखरा गएर नि फर्किनुहुन्छ फेरि?
अप एन्ड डाउन, वालिङबाट पोखरा, पोखराबाट वालिङ। हजुर, 4 बजे।
ए 4 बजीतिर फर्किनुहुन्छ। ल साथीहरू, यहाँ चाहिँ दाइ चाहिँ दिनदिनै फर्किराख्नु हुँदो रहेछ। अब यतापट्टि चाहिँ अमिलो गोला दाइ हुनुहुन्छ। अनि यो चाहिँ फेदीखोलाको रङ्गेशालातिर जाने बाटो रहेको छ। अनि बाटाको कुरा गर्नु पर्यो साथीहरू, यो चाहिँ होइन सिद्धार्थ राजमार्गको बाटाको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बाटाको विषयमा चाहिँ बाटालाई चाहिँ हल्का ध्यान दिनु पर्यो भन्छु म चाहिँ होइन। किनकि यो चाहिँ अब यत्रो सुनौली पोखराको बाटो हेर्नुहोस् तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ, एउटा दुईवटा गाडी पनि नछिर्ने खालको बाटो छ होइन। यस्तो बाटोलाई चाहिँ अब अलि बाटो चक्ल्याउनु पर्यो होइन, यो त एकदमै हदै भयो कि होइन, अब दुईवटा गाडी पनि छिर्दैनन् होइन दाइ बाटो।
ए गाह्रो छ, गाह्रो छ एकदम।
त्यही त नि, अब तपाईँहरूले अब
यो हजुरबाहरूको पालाको बाटो हो यो, एउटा केही मर्मतै भएन।
बाटो बन्दैछ, डिपिआर भइसकेको छ यसको।
हजुर त्यो त होला त नि, त्यही पनि अब खोइ रिपेयर
डिपिआर भइसकेको छ यसको।
के भयो त 10 वर्ष क्लियर हुने छैन, 10 वर्ष लाग्छ लास्टमा।
त्यही त नि। अब हजुरहरूले अब यस्तो गाडी चालकहरूले कर तिरिराख्नु भएको छ, तर कर तिरे अनुसारको बाटो छ त नि दाइ भन्नु त।
छैन छैन, हाम्रो सबभन्दा बाटो बिग्रेको उबिन्डेबाट वालिङसम्म।
त्यही त नि, त्यही त नि, यो बाटो हेर्दाखेरि हो त नि, त्यही त नि, यो बाटो हेर्दाखेरि एकदमै नाजुक छ कि साथीहरू, एकदमै कोही ठाउँ पुरै फुटेर हेर्नै नहुने बिजोगको छ, कोही ठाउँ चाहिँ यसो अलिअलि हेर्न हुने जस्तो छ साथीहरू।
यहाँको न स्याङ्जा नगरपालिकाले हेर्छ न भिरकोट नगरपालिकाले हेर्छ।
भन्नुपर्दाखेरि चाहिँ हामी पनि पहिला बाइकमा लिएर हिँडिराखिन्थ्यो, अहिले चाहिँ बाइक हल्का बिग्रेको कारणले गर्दाखेरि चाहिँ अहिले हिँडेको छैन। बाटो चाहिँ एकदम साँघुरो छ साथीहरू, दुईवटा गाडी पनि छिर्दैनन्। यो बाटामा चाहिँ नेपाल सरकारले एकदमै ध्यान दिन चाहिँ एकदम जरुरी छ भन्न चाहन्छु म चाहिँ होइन। अनि हामीले चाहिँ अब यत्रो कर तिरिन्छ सरकारलाई होइन, कर तिरे अनुसारको बाटो चाहिँ छैन, किनकि अब हेर्नु उताबाट गाडी आइरहेको छ, यहाँ चाहिँ हल्का अलिअलि ठिकै बाटो भएर चाहिँ पास भएको छ, कोही ठाउँ चाहिँ बाटै नछिर्ने छ। अब यसरी गाडी आउँछ, यस्तो यो साइडमा मान्छे हेर्ने मान्छेलाई चाहिँ हिँड्ने ठामै हुँदैन के, पुरै बाटै रहँदैन के, पुरै उस हुन्छ, त्यस्तो छ। हजुर मान्छे हिँड्ने बाटै हुँदैन के,
उस के हुन्छ, उस हुन्छ होइन नि, मान्छे डोर हिँड्दाखेरि मान्छे हिँड्ने ठाउँै हुँदैन।
त्यही त नि, त्यही त नि, त्यही त नि, कहिले काहीँ चिप्लिन्छ। हजुर चाहिँ एकदम तातिराख्नु भएको छ बाटाको विषयमा कुरा गर्दाखेरि, किन हो?
दुई चार शब्द बोलिदिनु अब,
अब भनिसकेपछि
म त यो बोलिरहेको छु, यसका उसमा चाहिँ म धेरै बोलिरहेको छु। यसको डिपिआर भइराखेको छ।
हजुर आज पनि
यो चाहिँ काम अब चाहिँ हुन्छ,
हजुर
होइन काम छिटो हुनु पऱ्यो क्या।
केही समय काम हुन्छ, छिटो हुन्छ। डिपिआर भइकन यसको लागत चाहिँ उठाइसकेको छ र अब काम चाहिँ तुरुन्तै अब नयाँ नयाँ भनेकोले चाहिँ हाम्रो चाहिँ बालन सरकारले चाहिँ अब तुरुन्तै सुरु गर्छ।
अब हेरौँला अब कतिको सुरु गर्नुहुन्छ के गर्नुहुन्छ त, पछि त सुरु गरेपछि थाहा होला होइन। अहिले अब भनिराख्न भन्दा पनि र अब कहिले सुरु हुन्छ के हुन्छ, अब न्युज त सुनेको थिएँ मैले पनि, यो बाटो खनेको चाहिँ ल अब 55 वर्ष पुगिसकेको रहेछ होइन, एकदम धेरै समय भएको।
यो बाटो त हाम्रो बुवाहरूले चाहिँ हातले खनेको बाटो हो। कल गैँची लिएर हाम्रो बुवाहरू चाहिँ हाम्रो चाहिँ हजुरबुवाहरूले यो चाहिँ खनेको बाटो हो। यो पुरानो बाटो चाहिँ पुरानो हो।
हजुर
पाउडरको दुलो मैदा पिठा।
मैदा पिठामा खनेको बाटो हो। राम्रो चाहिँ 5 मोहर 2 रुपियाँ 5 मोहरमा खनेको बाटो हो यो।
त्यही त नि।
त्यस्तो बाटो
त्यसपछि अहिलेसम्म पिच भएन नि त बुवा।
पिच त भएको छ, पिच किन भयो, पिच त भएको छैन। पिच त्यो बेलाको पिच र अहिलेको पिचमा धेरै फरक, पिच त भइराखेको छ। फेरि पनि अब पिच चाहिँ स्तरीय भएन भन्ने कुरा मात्रै हो।
तर अङ्कल यो कर तिरे अनुसारको बाटो चाहिँ छैन के, जे भने नि।
त्यो त नेपाल सरकारले कर तिरे अनुसारको कुनै पनि ठाउँमा बेनिफिट त भुइँ मान्छेलाई त छँदै छैन।
हजुर हजुर
फेरि पनि अब कर तिरे अनुसारको चाहिँ सुविधा त जनताहरूलाई छैन।
त्यही त नि। अब हामीले फेरि कर तिर्दाखेरि चाहिँ एक दिन तिर्न त म्याद सकियो भने पनि फेरि उत्तिखेर पुलिसले समात्छ।
हो, त्यो त फाइन लिइहाल्छ, फाइन लिइहाल्छ, फाइन लिन्छ।
त्यही त नि,
त्यो मैले भनिहालेँ, कर तिरे अनुसारको पब्लिकलाई बेनिफिट छैन।
त्यही त नि। यता दाइले चाहिँ के भन्न चाहनुहुन्छ? हजुर त अब चालकै हुनुहुन्छ अब।
होइन, एकदम नाजुक अवस्थामा छ यो बाटो, सिद्धार्थ हाइवे।
हजुर
खै बन्छ बन्छ भनेको हो, 10 वर्षदेखि यस्तै छ। अहिलेको अब बालेन सरकारले केही गर्छ कि भन्ने एउटा धारणा छ, खै के गर्छ थाहै छैन।
त्यही त नि, गर्नुहुन्छ कि भन्ने आश देखाउनु भएको छ के अरे, अब हेरौँ होइन।
तर गर्नै पर्छ, अबको नयाँ सरकारले केही न केही त गर्न परेन यो बाटो।
त्यही त नि, अब बुढाखाडाले गरेन भने चाहिँ युवालाई जिताइएको छ के अरे, अब युवा साथीहरूले दाईहरूले।
त्यही हो त नि। अब हाम्रो 1 नम्बर र 2 नम्बरको सदस्यहरूले के गर्नुहुन्छ, सदनमा कुरा पुऱ्याइराख्नु भएको छ।
त्यही त नि। हजुर
अब सदनबाट के हुन्छ, के पारित हुन्छ,
त्यही त नि। ल साथीहरू, यति बेला चाहिँ म यो सर्केटारी भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँलाई चाहिँ सर्केटारी भनिन्छ। हामी अहिले कुराकानी गर्दा गर्दै सर्केटारीमा आइपुगेका छौँ र अब चाहिँ हामी यहाँ अगाडि झर्नुपर्ने हुन्छ, अगाडि चोकमा चाहिँ। अनि यहाँबाट चोकमा झरेर चाहिँ अनि हामी घरतिर लाग्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ पानी परेको रहन्छ साथीहरू, उता तलतिर चाहिँ हल्का फुल्का सिमसिम पानी परेको थियो, यतापट्टि चाहिँ पुरै सुनसान छ साथीहरू। ल
अहिलेको मिटर 30 मिटर 50 मिटर बाटो भन्छ हाइवेमा।
के भन, फेसबुक हो कि युट्युब हो?
हजुर, युट्युब स्याङ्जाली राइडर 07।
है।
ल साथीहरू, हामी चाहिँ अहिले सर्केटारीमा आइसक्यौँ होइन, गाडीबाट पनि पुरै टोटली झरिसकियो। अब चाहिँ हामी घरतिर जाँदैछौँ साथीहरू। अनि अहिले चाहिँ म ट्याक्कै यो सर्केटारीको चोकमा छु साथीहरू। यो चोक चाहिँ आरुखोर्कातिर जाने बाटो रहेको छ। आरुखोर्का मात्रै नभनौँ, धेरै ठाउँमा जान सकिन्छ हामी यो बाटो गइयो भने चाहिँ। अनि अगाडि तपाईँहरू बोर्डमा पनि हेर्न सक्नुहुन्छ, यो बाटो चाहिँ हामी कहाँ कहाँ जान सक्छौँ भन्दाखेरि चाहिँ बाँटारी, आरुखोर्का, गल्याम, रापु मात्र होइन है साथीहरू, यो चाहिँ पञ्चासेसम्म जाने बाटो रहेको छ। यहाँ चाहिँ पञ्चासे चाहिँ लेख्न छुटाउनु भएको रहेछ साथीहरू, लेख्ने बेलामा चाहिँ भनौँ होइन। अनि अहिले चाहिँ यतापट्टि चाहिँ पानी पर्ला जस्तो स्थिति भइसकेको छ, पानी पर्न आँटेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ आज चाहिँ अटोमा चढेर जानुपर्ने हुन्छ। अगाडिबाट चाहिँ जिप आइरहेको छ साथीहरू है त। म चाहिँ अब अगाडितिर बढ्दैछु, हजुरआमा चाहिँ पछाडि हुँदै हुनुहुन्छ, अनि म चाहिँ यतातिर जाँदैछु। यहाँ चाहिँ एउटा दाइले चाहिँ जिपमा चाहिँ सामान लिएर आउनुभयो रहेछ। ल यहाँ चाहिँ अब चिनेकै दाइ हुनुहुँदो रहेछ, अङ्कल पनि चिनेकै हुनुहुन्छ। कहाँबाट लिएर आउनुभयो दाइ तपाईँले यो डाँठ?
बाबु यो डाँठ ल्याएको खेतबाट हो, लाने बारीमा।
हजुर हजुर, बारीमा लाँदै हुनुहुन्छ त नि। कुन ठाउँबाट ल्याउनु भयो त नि यो डाँठ भन्न खोजेको?
ठुलो खेतबाट ल्याएको, माथि डाँडा गाउँ बाबु, उकालोमा गाडी छ।
कहाँ लाँदै हुनुहुन्छ? ए ल ल, शुभयात्रा शुभयात्रा, राम्रोसँग जानु होला। लगाई जिपभरि चाहिँ पुरै सामान भरेर ल्याउनु भएको छ दाइले चाहिँ। अब चाहिँ हामी कुराकानी गर्दा गर्दै म चाहिँ अहिले ट्याक्क सर्केटारीमा छु। अनि त्यहाँ ल साथीहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ। अब यसो हल्का दोकानतिर सानोतिनो काम छ मेरो चाहिँ, यसो दोकानमा चाहिँ हल्का हजुरआमालाई यसो सामान किनिदिनु पर्ने हुन्छ हामीले। अब के भन्नुहुन्छ है त, अब कसो हुन्छ हामी हजुरहरूलाई देखाउँदैछौँ। ल साथीहरू, पानी पर्ने स्थिति चाहिँ एकदमै उस छ, पानी पर्न आँटेको छ है त। ओहो, यतापट्टि चाहिँ एकदम खतरनाक कुकुर छ है साथीहरू, हेर्नुहोस् तपाईँहरू, कुकुर चाहिँ जे होस् ज्याङ्गो बनाएर पाल्नु भएको रहेछ, यही घरको कुकुर होला। लगाइछ। यहाँ चाहिँ सर हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ? ए ल, बुवा त अब यहाँ चर्चितै हुनुहुन्छ। बुवासँग हामी एक दिन एउटा राम्रो तरिकाले भिडियो बनाउने भन्ने हाम्रो जमर्को थियो, अब कहिले पुरा हुन्छ हेरौँ ल। बाको फुर्सद आज कसो छ? हजुरको फुर्सद चाहिँ तपाईँको छैन है, बिजी नै हुनुहुन्छ तपाईँ? ए ल, यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल। सबैजना हाँसी खुसी भएर बस्नु होला होइन।